सामान्य सभामुख महोदय, अस्ति र हिजोको पत्रिकाहरूमा एउटा कुरालाई प्राथमिकता दिएर पहिलो पृष्ठमा नै छापिएर आएको छ र त्यो कुरा वास्तवमा सही के हो गलत के हो त्यो सामान्य सभामुख महोदय मार्फत नेपाल सरकारसित जानकारीको लागि म राखिरहेको छु। सामान्य सभामुख महोदय, अहिले देश आर्थिक दृष्टिकोणले कमजोर अवस्थाबाट गुज्रिरहेको छ। विकास निर्माण र सार्वजनिक सेवा प्रभावकारी बनाउन नसकेको भनेर आलोचना भइरहेको अवस्थामा सरकारले पूर्व विशिष्ट पदाधिकारीहरूलाई आजीवन सुविधा दिने कानुन बनाउन लागेको भन्ने समाचार बाहिर आएको छ। पूर्व राष्ट्रपति, पूर्व उपराष्ट्रपति, पूर्व प्रधानमन्त्री, पूर्व सभामुख, पूर्व राष्ट्रिय सभाका अध्यक्ष, पूर्व संविधान सभाका अध्यक्ष, पूर्व मन्त्री परिषदका अध्यक्षहरूलाई आजीवन भत्ता, घर भाडा, घर मर्मत खर्च र सवारी साधन, सचिवालयका लागि कर्मचारी र सहयोगी राख्ने सहित कानुनको मस्यौदा बन्दैछ भन्ने बाहिर आएको छ। जबकि मुलुकको आर्थिक अवस्था कमजोर अवस्थामा छ, भ्रष्टाचार पूर्ण रूपले नियन्त्रण हुन सकिरहेको छैन, यथावत अवस्थामा छ। दैनिक सयौं नागरिकहरू रोजगारीका लागि विदेश जान बाध्य भएका छन्। जनता उपचार नपाएर ज्यान गुमाउने अवस्था पनि अहिले देखा परिरहेको छ। राज्यप्रति जनता उदासीन भइरहेको अवस्था छ र सङ्घीय लोकतान्त्रिक संविधानलाई असफल बनाउन केही प्रतिगमनकारीहरू बाहिर सडकमा नारा जुलुसहरू पनि गरिरहेको अवस्था छ र यस्तो अवस्थामा पूर्व विशिष्ट पदाधिकारीहरूलाई यो सुविधा आजीवन दिनु देशको लागि र देशको हितमा राम्रो छैन भन्ने म धन्यवाद।
फागुन 23 गतेको बैठकमा मैले टिपर दुर्घटना र टिपरबाट 3 जनाको मृत्यु सम्बन्धी कुरा यहाँ बोलेको थिएँ, तर अहिलेसम्म पनि टिपरबाट पीडित त्यो अनाथालयका 3 जनाको मृत्यु भयो र त्यो सम्बन्धित अरू व्यवस्थापकहरूले न्याय पाइरहेका छैनन् र त्यहाँ मिलोमतो भइराखेको छ भन्ने पीडितहरूबाट जानकारी आएको छ। त्यसमा सम्बन्धित साझेदारको ध्यान आकर्षणको लागि अनुरोध गर्दछु। साथै अर्को म अचम्मको एउटा कुरा, भर्खरै आएको नेपाल भ्युजमा आएको एउटा सूचनाको आधारमा 2080 साल 5 महिना 30 गते शनिबारका दिन बिहान अन्दाजी 7 बजे सुरुङ्गा स्थित नेपाल टेलिकमको कार्यालयमा त्यहाँको लेखा अधिकृत तथा निमित्त कार्यालय प्रमुख दिलीप सुवेदी कार्यालय प्रवेश गर्छ 7 बजे बिहान। तर आजको दिनसम्म पनि उसको न कुनै सम्पर्कमा आएको छ, न ठेगाना छ, न उसको डेड बडी नै पत्ता लागेको छ, न सीसीटीभी फुटेजमा कतैतिर केही देखिएको छ। त्यो परिवारहरूले अहिले सबैतिर गुहारिरहेका छन्, खोजबिन गरिदिउँ, पत्ता लगाइदिनुहोस् के भएको हो भनेर। यसमा घटना शङ्कास्पद रहेको छ, किनभने निजको खोजी कार्यका लागि सोही दिन सम्बन्धित इलाका प्रहरी कार्यालय सुरुङ्गा, बिर्तामोड र जिल्ला प्रशासन कार्यालयमा गई मौखिक एवं लिखित रूपमा निवेदन दिएको, तर प्रहरीले खासै त्यसलाई वास्ता नगरेको। गार्ड ओम प्रकाश खरेल सँगै चिया खान गएको, जसको त्यो दिन पालो थिएन तर पालो ड्युटीमा आएको। 24 घन्टा ड्युटी गर्ने 2 जना गार्ड भए पनि सो दिन एकजना मात्र त्यहाँ उपस्थित भएको। यो सबै कारणले गर्दाखेरि उनको दाई विनोद सुवेदी लगायत सबै परिवारहरूले खोजी गरिदिनको लागि अनुरोध गरिरहेको छ र पीडित परिवारको माग रहेको छ कि घटनाको शीघ्र अनुसन्धान गरेर सत्य तथ्य छानबिन गरी दिलीप सुवेदीलाई खोज्न र पीडित परिवारलाई न्याय र इन्साफ दिनको लागि अनुरोध गर्दछु।
माननीय सदस्य रोशन कार्की।
जिल्लाको थाहा नगरपालिका वार्ड नम्बर 3, 4 र 5 का विभिन्न स्थानहरू लामचौर, बाघेखोला, झिङ्गटीघर, बाहुन गाउँ, डाँडा गाउँ, नयाँ गाउँ, धारापानी र नलियोल क्षेत्र, यो क्षेत्रका झन्डै 100 जति घरहरू 29 गते साँझमा आएको भीषण प्रकृतिको त्यो आँधी प्रकृतिको वेग गतिमा चलेको हावा हुरी बतासले पूर्ण ती घरहरू नोक्सान भएको छ, पूर्ण क्षतिग्रस्त भएको छ। पालुङ साहित्यिक भवन त्यो पनि क्षतिग्रस्त भएको छ। त्यति मात्रै होइन, थाहा नगरपालिकाका विभिन्न वडाहरूमा किसानहरू लगाएका तरकारीहरू, त्यसमा प्रयोग गरेका टनेलहरू, यी सबै टोटल क्षतिग्रस्त भएको छ।
त्यसकारण म सम्मान्य सभामुख महोदय मार्फत म नेपाल सरकारको, मान्य गृहमन्त्रीजीको, गृह मन्त्रालयको म विशेष ध्यानाकर्षण गराउन चाहन्छु कि ती प्रभावित भएकाहरू, घर भत्किएका, छानो उडाइएका ती तमाम त्यहाँका नागरिकहरूको लागि नयाँ घरको निर्माणको कुरा, छानो चाहिँ छाउनी व्यवस्थापनका लागि आवश्यक सरकारको तर्फबाट राहतको व्यवस्था होस्, सहयोगको व्यवस्था होस्, क्षतिपूर्तिको व्यवस्था होस् र किसानहरूको लागि जुन खालको संरचना थिए भत्किएका छन् त्यसको पुनर्निर्माणमा पनि सरकारको तर्फबाट गम्भीरताको साथ पहल कदमी होस्। स्थानीय सरकारले पनि आवश्यक पहल गरिरहेको छ, प्रदेश सरकार र सङ्घीय सरकारले पनि तिनै तहको सरकारले प्रभावकारी संयोजन गरेर त्यहाँका प्रभावितहरूलाई राहत दिने कुरामा ध्यान पुगोस्, यसको लागि म ध्यानाकर्षण।
भए पनि राज्यले सुरक्षा गर्ने र राज्यले व्यवस्थित गर्ने जिम्मेवारी लिएको हुन्छ। सम्माननीय सभामुख महोदय, 29,500 कैदी बन्दीमध्ये 18,500 बिरामी भएको सूचना सार्वजनिक भएको छ। के भएको हो, किन यस्तो भएको हो, सम्मानित सदनमा सम्बन्धित निकायले प्रश्न पार्नको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, सरकारसँग विवेक हुनुपर्छ, स्वार्थ होइन। सरकारसँग इमान हुनुपर्छ। जनताको आशा र भरोसाको केन्द्र भनेको सरकार हो, हुनुपर्छ, दीपशिखा हुनुपर्छ। तर पूर्व विशिष्ट पदाधिकारीहरूलाई सेवा सुविधा दिने कुरा र सेवा सुविधा दिने यस्तो बेलामा सार्वजनिक भएको छ कि ग्रे लिस्टमा देश परेको छ। त्यसको साथसाथै ट्रान्सपरेन्सी इन्टरनेसनलले भ्रष्टाचारको देशको रूपमा सूचीकृत गरेको छ। यस्तो बेलामा जनताको आशाको केन्द्र सरकार बन्नु बेलामा महँगीको नियन्त्रण गरेर, शिक्षा स्वास्थ्य र रोजगारमा सुधारका कामहरू गरेर, गरिबलाई निहत्ता दुःख पीडामा रहेका जनसमुदायहरूलाई सरकारले राहत दिएर जनता भरोसाको केन्द्र बन्नुको साटो विशिष्ट व्यक्तिहरूको सेवा सुविधाको निर्णय गरेर त्यो निर्णयसित सम्बन्धित कानुनहरू बनाउने कुरा गरेर सरकारले जनताप्रति गर्नुपर्ने उत्तरदायित्वको विवेक गुमाउँदै गएको महसुस भएको छ। यसो नगर्नको निम्ति र जनताको पक्षमा प्रभावकारी काम गर्नको निम्ति सम्माननीय सभामुख महोदय मार्फत नेपाल सरकारलाई हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।
सरकारले यति बेला गर्नुपर्ने काम गरिरहेको छैन। सरकारको ध्यान जनताप्रतिको जिम्मेवारी पुरा गर्नेतिर छैन। वास्तवमा यति बेला भूकम्प प्रभावित क्षेत्रका जनताले राहत पाएका छैनन्, बाढी पीडितहरूले चाहिँ राहत पाएका छैनन्, पुनर्निर्माणको काम भइरहेको छैन, भ्रष्टाचार व्याप्त छ, आर्थिक अवस्था जर्जर छ र निर्माण व्यवसायीले काम गरेको भुक्तानी पाएका छैनन्। अर्थात् अर्थतन्त्र अत्यन्त सङ्कटपूर्ण अवस्थामा छ। फेरि पनि राज्यलाई भार थपिने गरी पूर्व विशिष्ट पदाधिकारीहरूलाई चाहिँ आजीवन सुविधा दिने, सुविधा थप गर्ने खालको चाहिँ कानुन ल्याउँदैछ। यो आपत्तिजनक छ। यसप्रति म घोर आपत्ति व्यक्त गर्न चाहन्छु, यसको भत्सर्ना गर्न चाहन्छु र सरकारले तुरुन्तै यो कदम चाहिँ फिर्ता ल्याओस्, पछाडि फर्कियोस् र सरकारले चाहिँ संसदमा यो विधेयक ल्याउने धृष्टता नगरोस्। म एक किसिमको चाहिँ चुनौती दिन चाहन्छु। सभामुख महोदय, यसरी चाहिँ यो पूर्व विशिष्ट पदाधिकारीलाई सेवा सुविधा बढाउने, कुनै व्यक्ति एकपटक निर्वाचित भयो भने, एउटा पदमा गयो भने आजीवन जिन्दगीभरि उसले चाहिँ सुविधा पाउनुपर्ने, यो सरकारी जागिरको पेन्सन जस्तो राजनीतिलाई बनाउन हुँदैन। राजनीति सेवा हो। अब चाहिँ यस्तो कुरा चाहिँ बन्द गरिनुपर्छ र मेरो सभामुख महोदय मार्फत अनुरोध छ कि सबभन्दा पहिलो कुरा त सरकारले पूर्व विशिष्ट पदाधिकारीहरूलाई चाहिँ आजीवन सुविधा दिनको निम्ति ल्याएको विधेयक चाहिँ रोकिनु पर्दछ र अहिले दिइरहेको मन्त्री परिषदले निर्णय गरेर जथाभावी जुन ढङ्गले चाहिँ मनोमानी तरिकाले सुविधा दिएको छ त्यो सुविधा अन्त्य गरिनुपर्दछ। बरु वर्तमान पदाधिकारीहरू, वर्तमान राज्यबाट चाहिँ सुविधा लिने व्यक्तिहरूको पनि सुविधा घटाउने बेला हो, यो त सङ्कटको बेला हो। त्यसकारण चाहिँ हामी आफै पनि तयार हुनुपर्छ। म तयार छु, ल सांसदहरूको सुविधा घटाउने हो भने म तयार छु। हामी सांसदहरू कति तयार छौँ? हामी तयार हौँ सभामुख महोदय। वर्तमान पदाधिकारीको समेत।
बाँकेको यो जयेन्द्र बाल सुधार गृहमा त्यहाँका बस्ने बालबालिकाहरूको दुईटा पक्षको बिचमा झडप भएको छ, जसको कारणले 49 जना घाइते भएका छन् र बाल सुधार गृहमा पनि आगलागी भएको छ। सभामुख महोदय, यो बाल सुधार गृह यो महिला तथा सामाजिक मामला समितिले बाँकेमा निरीक्षण गर्नु गएको थियो विगतमा र स्थलगत निरीक्षण गरेर त्यहाँका स्थितिको बारेमा सरकारलाई महिला मन्त्रालयले रिपोर्ट पनि बुझाएको थियो। त्यो बाल सुधार गृहहरूमा ठुलो उमेरको र साना बच्चाहरूलाई एकै ठाउँमा राखिने गरेको र त्यहाँको सामान्य स्वास्थ्यको मापदण्डहरूलाई पनि पुरा नगरेको स्थिति छ र त्यहाँ लागु पदार्थहरूको पनि प्रयोग गर्ने गरेको छ र एकदमै साँघुरो ठाउँमा खानाहरूको पनि व्यवस्था राम्रो छैन। यस्तो खालको स्थितिमा त्यहाँ बाल सुधार गृहकोहरू भएका छन्। विभिन्न ठाउँका बाल सुधार गृहका स्थितिहरू यस्तै छन्। र म सरकारलाई सभामुख मार्फत प्रश्न गर्न चाहन्छु, सरकार के यो बाल सुधार गृह बनाएर त्यहाँ बालबालिकाहरूलाई राख्ने गरेको छ कि सुधारको लागि कि यो बाल बिगार केन्द्र बनाउन थालिएको हो? यो सरकारले यतापट्टि कुनै पनि ध्यान दिएको छैन। महिला तथा सामाजिक मामला समितिले महिला मन्त्रालय र सम्बन्धित निकायका पदाधिकारीहरूलाई बोलाएर निर्देशनसम्म दिएको छ, तर यो अटेरी सरकार न निर्देशन सुन्छ, न कान सुन्छ, न देख्छ, केही पनि गर्दैन। बारम्बार यसको बारेमा कुरा उठाउँदाखेरि पनि यसले कुनै पनि प्रकारको ध्यान दिएको छैन। तर विशिष्ट पदाधिकारीहरूलाई सेवा सुविधा दिनुपट्टि यो सरकार लागेको छ। यो भ्रष्ट सरकार हो। यो जति दिन बस्छ त्यति दिनसम्म यस्ता खालका घटनाहरू घटिरहन्छन्। धन्यवाद।
हामी चाहिँ बालबालिकाहरूले गलत काम गर्दा उनीहरूलाई चाहिँ सच्याएर यो समाजको चाहिँ एउटा सक्षम नागरिक बनाउन चाहन्छौँ, हाम्रो उद्देश्य। तर चाहिँ बाँकेको डुडुवा गाउँपालिकामा अवस्थित रहेको जैन र बाल सुधार गृहमा अस्ति शुक्रबार 1 गते राति मात्रै एकदमै तनावपूर्ण स्थिति पैदा भयो र त्यहाँ झडप भयो, आगलागी भयो, ठुलो क्षति पनि भयो त्यहाँ भवनमा। त्यहाँ चाहिँ सबै पक्ष, त्यहाँ चाहिँ प्रमुख जिल्ला अधिकारी, त्यहाँ प्रहरी प्रमुख, बाल अधिकारसँग सम्बन्धित अधिकार कर्मीहरू सबैको धेरै मेहनतका साथ त्यहाँ चाहिँ एउटा व्यवस्थापन अहिले तत्कालका लागि गरिएको छ। तर यो कुराले पुग्दैन। 258 जना त्यहाँ चाहिँ रहेका छन्, जसमा धेरै पहिलादेखिका 30 वर्ष उमेर समूहका सम्म त्यहाँ चाहिँ ती बालबालिकाहरू त्यहाँ बसेका छन्। 10 वर्षदेखि 30 वर्षसम्मका बस्दाखेरि 30 वर्ष बस्नेहरूले ती नयाँ भर्खरका बालबालिकाहरूलाई त्यहीँभित्र चाहिँ दमन गर्ने, त्यहीँभित्र लागु औषध चाहिँ कहाँबाट ल्याउने र लागु औषधको एकदम प्रयोग गर्ने र कुटपिट गर्ने यो अहिलेको मात्रै घटना होइन। गत वर्ष चाहिँ एकजनाको यस्तै घटनाबाट मृत्यु भएको अवस्था पनि हामीले थाहा पाएका छौँ। त्यसैले कानुनका केही कुराहरू चाहिँ संशोधन गर्न जरुरी देखिएको छ र बाल बालिका जो चाहिँ बाल सुधार गृहमा बसेका छन् तिनीहरूलाई केही सिपमूलक सरकारले चाहिँ सिपमूलक कार्यक्रमका माध्यमबाट तिनीहरूलाई समाजमा फेरि पुनर्स्थापित हुनका लागि त्यो वातावरण बनाउनका लागि पनि हामीले कानुनका माध्यमबाट यसलाई व्यवस्थित गर्न जरुरी छ। धेरै तनावपूर्ण स्थिति भएको छ, धेरै झडप भएको छ। हिजो मात्रै अस्पतालमा भेरी अस्पताल, नेपालगञ्जको भेरी अस्पतालमा उपचार भएर केही फर्केका छन्, केही उपचारको क्रममा छ र आज केही व्यवस्थापन गर्नका लागि नौ बस्ताको कारागारमा पठाइएको छ केहीलाई भने केहीलाई त्यहाँभित्रका केहीलाई नेपाल के अरे प्रहरी जिल्ला प्रहरी कार्यालयमा राखिएको छ र केही चाहिँ त्यही जैन्द्रु बाल सुधार गृहमा राखिएको छ। अब कुरा गर्दा 18 वर्षसम्मकालाई चाहिँ बाल सुधारमा राखिने र त्योभन्दा बढी उमेर भइसकेकालाई चाहिँ हामीले कारागारमा पठाउनु पर्ने कानुनी प्रबन्ध गर्नका लागि म सरकारसँग।
यही फागुन 28 गते साँझ र 29 गते साँझ गण्डकी प्रदेशका गोर्खा, तनहुँ लगायतमा 28 गते र बागमती प्रदेशका नुवाकोट, धादिङ लगायत मकवानपुर जिल्लाहरूमा ठुलो हुरी, बतास र असिनाबाट किसानहरूलाई ठुलो नोक्सान भएको छ। खास गरेर छिङ्गा लागेका फलफुल, तरकारी र उठाउनै पर्ने बेलाका तोरी लगायत थुप्रै बालीहरूमा किसानहरूले नोक्सानी बेहोर्नु परेको छ। असिनाले पिटेको कारणले किसानहरू धुरु धुरु रोइरहेको अवस्था छ। ती ठाउँमा कहाँ कहाँ असिनाका माध्यमबाट, हुरी बतासका माध्यमबाट घरहरू नोक्सान भए, कटेराहरू नोक्सान भए, विद्युतका लाइनहरू नोक्सान भए, तिनको तथ्याङ्क सङ्कलन गरी यो सदनलाई जानकारी गराउनको लागि सँगसँगै किसानहरूलाई र यो दुःखमा परेकाहरूलाई राहतको व्यवस्था गर्नको लागि खास गरेर बिमाको व्यवस्थालाई थप व्यवस्थित गर्न म सम्माननीय सभामुखज्यू मार्फत नेपाल सरकारको सम्बन्धित मन्त्रालयको गम्भीर ध्यान आकर्षण गराउँदछु। यसको साथसाथै पूर्व पदाधिकारीको विषयवस्तुमा यहाँ प्रश्न आइसकेको छ। यो बेठिक छ, यो सुविधा बढाउने कुरा, यसको लागि म हाम्रो दलको तर्फबाट विरोध गर्दछु। धन्यवाद।
बाँकेको जयन्तु बाल सुधार गृहमा शुक्रबार राति भएको झडपबाट घाइते हुनुभएका सम्पूर्ण बालबन्दीहरूमा शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। धेरैजना बालबालिका घाइते भए। घाइते पश्चात प्रहरीलाई सूचना उहाँहरू आफैले गर्नुभयो, तपाईँहरूको यहाँ हाम्रो घरभित्र घाइते भएका छन् भनेर प्रहरीले आफै सूचना गरेपछि प्रहरी त्यहाँ बल्ल पुग्नुभयो र प्रहरीले उद्धार गरेर उहाँहरूलाई हस्पिटलसम्म ल्याउनु भयो। बिरामीलाई हस्पिटल ल्याइरहँदाखेरि बाँकी भएका विद्यार्थीहरू आफैले आफ्नो घरमा आगो लगाएर सबैजना छतमाथि गएर उहाँहरूले फेरि उहाँको चौकीदार नाइकेलाई खबर गरेपछि प्रहरीले दमकलसहित प्रयोग गरेर त्यो आगो निभाउने व्यवस्था गर्नुपर्ने अवस्था आएको छ। सभामुख महोदय, यो बाल सुधार गृहमा हामीले पहिला पनि भनिरहेका छौँ, यो बाल सुधार गृहमा बालबालिकालाई मात्रै राख्नुपर्छ। 18 वर्षदेखिबाट 28 वर्ष 30 वर्षसम्मका बालबालिकालाई राखिएको छ। त्यसले गर्दा यो बालबालिकाको वर्गीकरण नमिलेको कारण पनि धेरै ठाउँमा झडप भइराखेको छ। यो झडपले हामीलाई सबैलाई निशब्द बनाएको छ। योभन्दा पहिला पनि बालबालिकाकै बाल सुधार गृहमै झडप भएको थियो। सभामुख महोदय, बाल सुधार गृहमा झडप चलिरहेको बेला बालगृहको नाइकेले प्रहरीले गेट प्रहरीको मोटरसाइकल कब्जामा लिएर लागु औषध लिनका लागि पनि बालबालिका चाहिँ बाहिर गएको भन्ने खबर आएको छ। र यो खबरले गर्दाखेरि हाम्रो सुरक्षा अलिकति कमजोरी भएको हो कि भन्ने लाग्छ। र बालबालिकाको उमेरको वर्गीकरण गरेर सरकारले तत्काल यी बालबालिकालाई व्यवस्थापन गर्नुपर्छ भन्ने कुरा राख्न चाहन्छु म। र अर्को कुरा चाहिँ अहिले बालबालिकाहरू जुन घाइते भएका छन्, घाइते भएका बालबालिकालाई सबै बालबालिकालाई चाहिँ।
विक्रम सम्वत 1980मा कारागारको स्थापना भएको हो। 77 जिल्लामध्ये 72 जिल्लामा 75 कारागारहरू सञ्चालनमा छन्। धनुषा, बारा, भक्तपुर, पूर्व रुकुम र पूर्व नवलपरासी जिल्लामा कारागार रहेका छैनन्। बाँके, दाङ र काठमाडौँमा दुई दुईवटा कारागार रहेका छन्। कारागारको कुल क्षमता 16,000 हो। हाल 30,000 भन्दा बढी कैदीबन्दीहरू रहेका छन्, जसमध्ये पुरुष 28,860, महिला 16,061 जना रहेका छन्। महिलाहरूको साथमा 5 वर्ष मुनिका 82 जना आश्रित बालबालिकाहरू रहेका छन्। महिलाहरूको साथमा 5 वर्ष मुनिका 42 जना आश्रित नाबालकहरू रहेका छन्। 65 वर्षभन्दा माथिका 601 जना रहेका छन् भने विदेशी कैदीहरू 1461 जना रहेका छन्। नेपालमा हाल 18 वर्ष मुनिका बालबालिकाले बालमिजाई गरेमा राख्ने गरी 9वटा बाल सुधार गृह सञ्चालनमा छन्, जसमा 13,072 जना रहेका छन्। 36 जना बालिका रहेका छन्। जबरजस्ती करणी, लागु औषधि सेवन तथा ओसार पसारका मुद्दामा सङ्कलन देखिन्छन्। 30,000 कैदीहरूको लागि प्रत्येक महिनामा 17 करोडभन्दा बढी खर्च राज्यले बेहोर्दै आएको छ। सहकारी ठगी र हत्यारा बाहेक बाँकी कैदीहरूलाई खुला कारागारमा अन्तर्गत श्रमसँग जोड्न आवश्यक छ। सभामुख महोदय, गएको शुक्रबार मध्यराति नेपालगञ्जको जैन्दु बाल सुधार गृहमा झडप हुँदा 49 जना बन्दीहरू घाइते भएका छन्। निजहरूलाई अस्पतालमा भर्ना गरिएको छ। जयबन्धु बाल सुधार गृहमा 258 जना बालबन्दीहरू रहेका छन् भने सुरक्षाकर्मीहरू 11 जनाको तैनात रहेको छ। बाल सुधार गृहमा बारम्बार झडप हुनुको कारण 18 वर्षभन्दा माथिका बन्दीहरूलाई बाल सुधार गृहमा राख्नु नै झडपको कारण हो। तत्काल कानुन संशोधन गरी 18 वर्षभन्दा माथिका बन्दीहरूलाई कारागारमै राख्ने राम्रो व्यवस्था मिलाउन सकिएन भने यस्ता झडपहरू बारम्बार भइरहनेछन्। बाल सुधार गृह सञ्चालन कार्यविधि हालसम्म निर्माण नभएको हुँदा तत्काल निर्माण गर्न र कार्यान्वयन गर्न आवश्यक छ। सभामुख महोदय, बाँके जिल्लाको नौबस्ता गाउँपालिका वडा नम्बर